दर्शक महानुभावहरू नमस्कार। टिभी टुडे एचडी को यो विशेष कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य तथा डोटी जिल्ला कमिटी अध्यक्ष र उहाँ डोटी जिल्लाको पूर्वीचौकी गाउँपालिकाको निवर्तमान गाउँपालिका अध्यक्ष समेत हुनुहुन्छ दीर्घराज बोगटी। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब जस्तो अहिले मुलुकको राजनीतिक घटनाक्रम र परिवेशहरूलाई हेर्ने हो भने पछिल्लो समय राजनीतिक दलहरूलाई कुनै एउटा दलले मात्र बहुमत पाउन सकिने अथवा आफैले सरकार निर्माण गर्न सकिने अवस्था दिइरहेको अवस्था छैन नेपाली जनताले। यो अवस्था हेर्दा राजनीतिक दलहरूले जनताहरूलाई स्थापित एजेन्डाहरू प्रस्तुत गर्न नसकेको हो अथवा जनताहरूले चाहिँ राजनीतिक दलहरूलाई विश्वास गर्न नसकेको अवस्था हो, यसलाई कसरी लिनु भएको छ?
अब सिद्धान्तमै अडिएर विचार र दर्शनका आधारमा अगाडि बढ्ने जुन सवाल छ, यहाँ चाहिँ त्यो विचार र दर्शनकै हिसाबले अगाडि हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर समस्या कस्तो देखा परेको छ अहिले भन्दाखेरि ठुलो बन्नका लागि जे पनि गर्ने, ठुलो बन्नका लागि राम्रो पवित्र चिजमा चाहिँ तपाईँको ढल मिसाइयो भने त त्यसले प्रदूषित गर्छ, फोहोर बनाउँछ, अनि त्यसपछि आफू जस्तै धमिलो बनाउँछ। थोरै मात्रामा त्यो निस्किएको नालाको फोहोर पनि धेरै ठुलो नदीलाई पनि त्यसले प्रदूषित गर्ने गर्छ। यो समाजवादीलाई जुन खालको आरोप त्यसो होइन। हो के त भन्दाखेरि हिजो चाहिँ नेकपा एमालेबाट विद्रोह गरेर पार्टी जन्माएको पार्टी हो। विद्रोह किन गर्यो त भन्दाखेरि तपाईँको जो संविधान विघटनको प्रक्रिया, जब संविधान विघटन एकपल्ट होइन दुईपल्ट संविधान विघटन भइसकेपछि नेपाली जनताको बल, त्याग, समर्पण र योगदानबाट प्राप्त गरेको संविधानको रक्षा हुन सकेन है, अब लोकतन्त्रको रक्षा हुन सकेन है। यदि चाहिँ तपाईँको लोकतन्त्र, जनतन्त्र, गणतन्त्रलाई हामीले संस्थागत नगर्दै त्यो चाहिँ तपाईँको कलिलो हामीले चाहिँ तपाईँको लोकतन्त्रको घाँटी निमुठ्यौँ भने फेरि निरङ्कुशतातिर जान्छ, फेरि देश चाहिँ पुनः पुनः अर्को पद्धतितिर जान्छ र देश दुर्घटना हुने खतरा छ भन्ने किसिमले संविधानको अस्तित्वको लागि, लोकतन्त्रको रक्षाका लागि हामीले विद्रोह गरेर आएको हो। विद्रोह गर्ने सन्दर्भमा तपाईँको सङ्ख्याले यसलाई फरक पार्दैन। सत्य कुरा बोल्ने कुराहरूमा आज 3 करोड मध्ये एकजनाले पनि सत्य कुरा बोल्न सक्छ, सत्य कुरा बताउन सक्छ। त्यसो भएको हुनाले सङ्ख्या धेरै भएपछि त्यसले बोलेका कुराहरू ठिक हुने, अनि सङ्ख्या थोरै हुने बित्तिकै त्यसले बोलेका कुराहरू सबै बेठिक हुने भन्ने होइन। यो विज्ञान सम्मत छैन। विज्ञान सम्मत विषय के हो भने सङ्ख्या थोरै भए पनि कुरा यथार्थ छ भने त्यसलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्दै सानोबाट ठुलो बन्ने कुराहरू यो कुरा स्वाभाविक छ। यो चाहिँ तपाईँको वैज्ञानिक पद्धति हो। त्यसो भएको हुनाले आज हाम्रो मार्गनिर्देशक सिद्धान्त नेकपा एकीकृत समाजवादी पार्टीको मार्गनिर्देशक सिद्धान्त भनेको मार्क्सवाद र लेनिनवाद हो। हामी चाहिँ त्यो वैचारिक रूपमा हामी स्पष्ट छौँ। त्यसो भएको हुनाले आज चाहिँ तपाईँको हाम्रो चाहिँ जुन अन्तर्विरोध छ, अन्तर्विरोध भनेको जो यो लोकतन्त्र, गणतन्त्र, जनतन्त्रका विरोधी शक्ति र जो अग्रगमनतिर जाने शक्तिको बीचको अन्तर्विरोध नै प्रधान अन्तर्विरोध हो भनेर हामीले भनेका छौँ। त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि अब पश्चगमनतिर होइन, हामीले अग्रगमनतिरै जानुपर्छ। यही लोकतन्त्रलाई यसलाई संस्थागत गर्नुपर्छ, यसलाई बलियो बनाउनुपर्छ। आज एकल रूपमा अहिले चाहिँ कसको मेजोरिटी सरकार बनाउनेछ भन्नुहोस् त, कसैको पनि छैन। नेपाली काङ्ग्रेसले पनि एकल रूपमा सरकार निर्माण गर्न सक्दैन, एमाले पनि एकल रूपमा सरकार निर्माण गर्न सक्दैन। ठुलो भयो भने जतिजना मिसाए पनि उहाँहरू पनि त अपूर्णै हुनुहुन्छ, पूर्ण त हुनुहुन्न नि त। कोही नेपालको पार्टी पूर्ण छ त? मैले त कुनै पनि पार्टी पूर्ण देखेको छैन। सङ्ख्यात्मक हिसाबमा कसैको अलिकति बढी र त्यसपछि कसैको कम हो। तर सरकार गठन गर्ने कुरामा पनि म के भन्छु भने सरकार गठन गर्ने पहिलो अधिकार भनेको नेपाली काङ्ग्रेसकै हुनुपर्थ्यो। किन हुनुपर्थ्यो भने लोकतन्त्रमा सबैभन्दा ठुलो पार्टीको हैसियतले त जनताले दिएको जनमतका आधारमा हो भने त काङ्ग्रेस पहिलो पार्टी हो, त्यसपछि दोस्रो पार्टी नेकपा एमाले हो, त्यसपछि दोस्रो पार्टीले गर्नुपर्थ्यो। अनि जहिले पनि लोकतन्त्रमा चाहिँ तपाईँको बहुमतको सत्तापक्ष र तपाईँको जसको बहुमत छैन अल्पमत भएको चाहिँ पक्ष चाहिँ प्रतिपक्ष, यो संवैधानिक रूपमा पनि त्यो व्यवस्था गरिएको छ र तपाईँको हाम्रो पार्लियामेन्टम सिस्टमको कुरा पनि त्यही हो। त्यसो भएको हुनाले आज हाम्रा देशमा कतिपय कुराहरू अघि मैले भने अस्वाभाविक छन्, जुन कुराहरूको चाहिँ तपाईँको मिश्रण, जुन कुराहरूको केमिस्ट्री मिल्दैन, केमिस्ट्री नमिल्ने चिजहरू मिलायो भने के हुन्छ त भन्दाखेरि जस्तै 2/3 अक्सिजन र हाइड्रोजन मिल्यो भने पानी बन्छ नि, होइन? तर त्यसको केमिस्ट्री मिलेन भने त त्यो पानी त बन्दैन। अक्सिजन र हाइड्रोजनको मात्रा चाहिँ ठिक ढङ्गले मिलेन भनेपछि त्यो पानी बन्दैन। अनि त्यसपछि तपाईँको 500 डिग्री फरेनहाइटभन्दा माथि गयो भने त्यो प्लाज्मा बन्छ नि। 100 डिग्रीभन्दा माथि गयो भने त्यो चाहिँ तपाईँको हावा बाफ बन्छ। त्यसो भएको हुनाले चिज उत्पादन हुनका लागि केमिस्ट्री पनि मिल्नुपर्छ। विचार नमिल्नेहरू, भावना नमिल्नेहरू, सिद्धान्त नमिल्नेहरू, अनि सिद्धान्त र व्यवहारको तालमेल भएन भने, सिद्धान्त र व्यवहारको तालमेल भएन भने यसले चाहिँ त माथि हामीलाई लैजान सक्दैन, हाम्रो देशको समृद्धि गर्न सक्दैन, हाम्रो देशलाई अग्रगमनतिर लैजान सक्दैन, हाम्रो देशलाई सुशासन दिन सक्दैन, हाम्रो देशको विकास गर्न सक्दैन। आजको प्रमुख एजेन्डा भनेको कहाँ हो त भन्दाखेरि नीतिगत रूपमा समस्याहरू छन्। हामीले नीतिगत रूपमा नै धेरै कुराहरूलाई सच्याएर अगाडि बढ्नु पर्ने परिस्थिति हामीसँग छ। त्यसो भएको हुनाले यो कुराहरूमा हामी एक ठाउँमा आउनुपर्छ र अहिले समाजवादी पार्टी सङ्ख्यात्मक हिसाबले थोरै भए पनि विचारका हिसाबले स्पष्ट छ, नीतिका हिसाबले स्पष्ट छ। हामी कहीँ कतै पनि चाहिँ तपाईँको आफ्नो नीति विचारप्रति चाहिँ कहीँ कतै हामीले चाहिँ बिगारेको, गल्ती गरेको महसुस हामी गर्न सक्दैनौँ। यो कुरा भएको हुनाले अहिले चाहिँ त्यो भागबण्डाका लागि भन्छन् कसैले भने उनीहरू पनि त भागबण्डैभित्र छन्। सिङ्गल त सरकार गठन हुने त कसैको सरकार पुर्याउने सङ्ख्या त छैन नि त। कसैलाई न कसैलाई त मिलाउनु पर्छ, थोरैलाई मिलाए पनि एकजना मिलायो। जस्तै यो कप भरिनका लागि यहाँसम्म त 90% त छ, तर 10%को आवश्यकता भरि त त्यसपछि मात्रै 10% भएपछि त्यो भरि हुन्छ नि त। त्यसो भएको हुनाले आज 275 जनाको हाम्रो जुन पार्लियामेन्ट सिस्टम छ त्यसमध्ये 138 जना त चाहियो। 138 जना भएपछि सरकार बन्न सक्छ। 138 सदस्य त कसैको पनि छैन। त्यसो भएको हुनाले यो समाजवादीलाई लगाएको आरोप वैज्ञानिक र तथ्यपूर्ण उसमा चाहिँ छैन। अब कसैले भन्ने कुराहरूमा कसले के भन्ने कुराहरू त्यो सब आफ्ना विचार बहस गर्ने जनतालाई सबैलाई त्यो खालको कुराहरू छुट छ। यो संविधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन, विधिले पनि रोक्दैन। जो चाहिँ कानुन विपरीत, संविधान विपरीत, अब हत्या हिंसा सारा यी विषयहरू जुन छन् कानुनले बन्देज गरेका कुराहरू यो चाहिँ गर्ने कुराहरू अस्वाभाविक हो र आफ्ना भनाइहरू राख्ने कुराहरूमा त कसैलाई पनि रोकठेक छैन।
अहिले यो जुन परिदृश्यहरू देखिराखेको छ, राजनीतिक घटनाक्रमहरू बदलिराखेको छ, यसले गर्दा जुन जनताले आरोप मात्रै होइन, अब त्यसलाई यहाँहरू राजनीतिक दलहरूले पुष्टि पनि गरिराख्नु भएको छ। राजनीतिक सत्ता स्वार्थका लागि चाहिँ विचार सिद्धान्त भन्दा पनि जुनसुकै तवरले पनि सत्तासम्म पुग्ने कुरा यथार्थ हो, यसलाई स्वीकार्नुहुन्छ?
म स्वीकार्छु, यो कुरा म स्वीकार्छु। केसम्म मैले पहिले पनि भनिसकेँ, मलाई जे आरोप लागे पनि मैले सत्ताका लागि जे पनि गर्ने प्रणाली र प्रवृत्ति अहिलेसम्म हामीले देखेका छौँ, हामीले भोगेका छौँ। जसरी पनि सत्ता हातमा राखिराख्नुपर्ने, जनताको जनमत जहाँसुकै होस् मतलब छैन, जनताको भावना जता होस् मतलब छैन, आज देशको आवश्यकता के होस् मतलब छैन। मैले भनिसकेँ। तपाईँको अस्ति म धेरै ठाउँमा गएँ, सरकार कसको बन्दैछ, सरकार बन्दैमा जनताको जीवनशैलीमा परिवर्तन, कृषिमा परिवर्तन आउनु पर्यो, स्वास्थ्यमा परिवर्तन आउनु पर्यो, शिक्षामा परिवर्तन आउनु पर्यो, विकास रोजगारका सवालमा परिवर्तन आउनु पर्यो। अनि त्यो परिवर्तन नआउने र हाम्रा दुई चार थान मन्त्रीहरू मात्रै प्रत्येकपल्ट मन्त्री प्रधानमन्त्री मात्रै परिवर्तन भइरहने, अहिलेसम्म यो त तपाईँको दर्जनौँ पटक चाहिँ सरकार बन्ने र भत्किने कुराहरू त भइराखेको छ। यसले गर्दाखेरि हामीलाई कति सुशासन विकासदेखि लिएर समृद्धि दियो भन्ने कुराहरू तर केही नभएको होइन, धेरै कुराहरू भएका छन्। फेरि यो कुरामा पनि मैले अब यो टोटल केही भएको भन्ने होइन, धेरै कुराहरू राम्रा भएका छन्, धेरै कुराहरू राम्रो पनि भएको छ। तर मूल चिज आज पनि ओझेलमा छ। मैले पहिल्यै तपाईँलाई चाहिँ सुरुवातमा मैले के भनेको छु भने मुख्य चिज अहिले पनि ओझेलमा छ र जुन चिजले प्राथमिकता नपाउनु पर्ने हो त्यो आज प्राथमिकतामा छ। यो कुरा चाहिँ राम्रोसँग नेपालका राजनीतिक दलहरूले बुझ्न जरुरी छ। जस्तै सबैभन्दा मुख्य कुरा के हो त भन्दाखेरि सबै नीतिको प्रधान नीति राजनीति हो, यो सबैलाई थाहा छ। त्यो प्रधान नीतिले के गर्छ भन्दाखेरि सबै जनतालाई सुखी बनाउने, सबै जनतालाई खुसी बनाउने, आफ्नो चाहिँ तपाईँको जुन भौगोलिक अखण्डता छ त्यसको रक्षा गर्ने, स्वाभिमान बचाउने। अनि यो विषयमा ल तपाईँ मलाई भन्नुहोस्, यहाँ शिक्षाको सवालमा कहिले बहस भएको छ? कृषिको सवालमा कहिले बहस भएको छ? परराष्ट्र नीति भनेको छ, पञ्चशील भनेको छ, पञ्चशीलका कुराहरू कहाँनिर कार्यान्वयन भएका छन्? यी ती सबै कुराहरू आज मुख्य चिज ओझेलमा परेकै कारणले गर्दाखेरि यो समस्या देखा परेको छ। अब यो चिजको हल खोज्नुपर्छ, यो चिजको निकास खोज्नुपर्छ। जबसम्म यो प्रदूषित चिज चाहिँ हामी यसलाई चाहिँ ठुलो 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 डङ्गुर बनाएर एउटा ठुलो पोखरी बनाउँछौँ, तर त्यो पोखरी कुनै दिन भत्कियो भने सबै चिज स्वाहा भत्किन्छ, त्यो धेरै दिन टिक्दैन त्यो पोखरी।
जुन ठाउँबाट बसेर चाहिँ विकास सम्भव छैन त्यही ठाउँमा तपाईँहरू बसेर चाहिँ किन बसिराख्नु भएको?
होइन होइन, त्यो ठाउँ होइन, हामी चाहिँ यो नेपालमै छौँ, हामी विचारसँगै सम्बन्धित छौँ।
जनताको विकास गर्छ।
अब अहिले चाहिँ सबैभन्दा हामीले चाहिँ हाम्रो पार्टी सङ्ख्यात्मक हिसाबले थोरै भए पनि अहिले हामीले चाहिँ यो सरकारमा जुन हाम्रो इन्ट्री भएको छ, यो सरकारमा हामी चाहिँ कृषि नीतिको बारेमा हामी बहस छलफल गर्छौँ, हामी त्यस्तै गर्दाखेरि आज भौतिक पूर्वाधारका कुराहरू छन् र यो सरकारमा सबै क्याबिनेट सबैको साझा रूपमा चाहिँ त्यसको प्रतिनिधित्व चाहिँ अहिले सम्माननीय पुष्पकमल प्रचण्डज्यूले गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू। र उहाँ पनि अहिले चाहिँ केही गर्नुपर्छ भन्ने खालको हुटुहुटी उहाँमा छ। मैले फेरि पनि भन्न चाहन्छु, अहिले कतिपय कुराहरू अरू केही नगरेर यो सरकारले 500 र 1000का नोट बन्द गरोस् न, 500 र 1000का नोट बन्द गरोस्, धेरै कुराहरू अहिले पनि यो देशमा चाहिँ धेरै कुराहरू समस्याको समाधान हुन सक्छ। आज चाहिँ तपाईँको धेरै चिजहरू निजीकरण हुँदै गइरहेका छन् अनि त्यसपछि हामी समाजवाद उन्मुखको कुरा गरिरहेका छौँ। राष्ट्रिय पुँजी नै निर्माण भएन भने कसरी समाजवाद उन्मुख हुन्छ? राष्ट्रिय पुँजीका लागि त्यो खालको कार्यक्रम बनाउनु पर्यो, त्यो खालको ब्याकग्राउन्ड बनाउनु पर्यो नि सरकारले। अनि सरकारले जनतालाई भन्ने कुरा एउटा, गर्ने कुरा अर्को हो भने अघि भनिसकेँ व्यवहार र सन्तुलन होइन, सिद्धान्त र व्यवहार, यो दुईटा कुराको चाहिँ ब्यालेन्सेज भएन भने हामी अगाडि बढ्न सक्दैनौँ र यो दुर्घटना हुन्छ, यसले चाहिँ ठिक ठाउँमा लैजान सक्दैन, मैले हजुरलाई भनेको छु। त्यसो भएको हुनाले म फेरि पनि भन्छु, सरकारमा रहने बित्तिकै सरकारका सबै कुराको चाहिँ तपाईँको यहाँबाट पक्षपोषण गर्न जरुरी छैन। म त्यो पक्षमा छैन, कसैले कारवाही गरे पनि केही ठुलो कुरा हुँदैन। एउटा नेपाली नागरिकको हैसियतले रहन सक्ने त ममा त्यो छ नि त। त्यसो भएको हुनाले म बरु नेपाली नागरिक भएर तपाईँहरूसँग सबै नागरिकसँग हातेमालो गर्न तयार छु। गलत कुरालाई चाहिँ तपाईँको स्वीकार गरेर गरेका कुराहरू यिनले सबै ठिक हुनु भन्ने त्यसको चाहिँ त्यो फड्के किनारको साँची बस्ने कुरामा म तयार छैन। हामी यो कुराहरू भन्न तयार छौँ र हामी यो खबरदारी गर्न सरकारमा भएरै पनि हामी खबरदारी गर्न तयार छौँ।
यहाँहरूलाई जस्तो राजनीतिक रूपमा अलिकति नैतिकता त हुन्छ नि, यहाँहरू हिजो नेपाली कङ्ग्रेसबाट अब चाहिँ विकास सम्भव छैन, यो चाहिँ बुढाहरूको चाहिँ विशेष गरी पार्टी बन्न थाल्यो भनेर यहाँहरू नै परिवर्तनको लागि भनेर यहाँहरू जन्मिएको नयाँ पार्टी जन्माउनु भएको होइन।
हो,
आज हेर्नुहोस् त, त्यही पार्टीकै उम्मेदवारहरूलाई गएर भोट माग्नुपर्ने स्थिति यहाँकै आयो होइन।
कुरा यस्तो छ, तपाईँको लेनिनको सङ्गठनात्मकवादी सिद्धान्तका कुरा गर्ने हो भने सबै भनेको सङ्गठनात्मक हिसाबले हामीले चाहिँ आज चाहिँ तपाईँको जति पनि कुराहरू छन्, अब यो वैज्ञानिक समाजवादको कुरा गरिएको छ हो। वैज्ञानिक समाजवादको कुरा गर्दै गर्दा पुराना पार्टी र नयाँ पार्टी भन्दै भन्दै उसले आफ्ना विचारमा परिवर्तन ल्याउनु पर्यो। नीति र सिद्धान्तलाई त्यही खालको पेचिलो र त्यही खालको पेचिलो नभइकन त्यही खालको एउटा प्रखर बनाउन सक्नु पर्यो। जस्तै हामीसँग तपाईँको हतियारहरू 100 छन्, तर खसी एउटा काट्नुपर्ने, खसी एउटा छिन्नुपर्ने, हतियार 100 छन् तर 100 हतियारहरू नै नलाग्ने छन् भने त्यो एउटा खसी पनि काट्न सक्दैन। तर हतियार एउटै भए पनि तर खसी 100 भने 100 छन् भने राम्रो लाग्ने हतियार छ भने यसले 100वटा खसी छिराउन सक्छ। त्यसो भएको हुनाले तपाईँले जुन भन्नुभएको छ अलिकति क्रान्तिकारी विचार, हिजो कङ्ग्रेस भन्दा त कम्युनिस्टहरूले क्रान्तिकारी रूपमा चाहिँ त धेरै कुराहरू त गरेकै हो त, यो कुरा त जनताका बिचमा छ, तर जति गर्नुपर्ने हो त्यति भएको छैन भन्नेमा आज हामी आएर धेरै कुराहरूमा बिग्रियौँ, धेरै कुराहरू सुध्रिनुपर्ने भयो। वामपन्थी विचार जुन भनेको छ, यो जुन अग्रगमन विचार भनेर भनेको छ, अब लेफ्ट र राइटका कुराहरू हामी जुन गर्थ्यौँ, तर आज हामी पनि यी कुराहरूबाट बिर्सिँदै बिर्सिँदै गएर अलिकति कता कता हामी चाहिँ जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेर अर्कै ठाउँमा हामी पनि पुगेको हामीलाई महसुस भएको छ। मैले स्वीकार्य तपाईँको अघि एउटा कुरा स्वीकारिसकेका छौँ। मैले के भने सत्ताका लागि जे पनि गर्ने विषय ठिक होइन। यसले गर्दाखेरि प्रधान विषय चाहिँ ओझेलमा पर्छ र चाहिँ तपाईँको जो सेकेन्डरी विषय हुन्छ त्यसले चाहिँ प्रायोरिटी पाउँछ र त्यसले गर्दाखेरि हाम्रो देशमा सुशासन हुँदैन, यसले गर्दाखेरि विकास हुँदैन, यसले गर्दाखेरि राष्ट्रिय स्वाभिमानमाथि उठ्दैन। अब आज तपाईँले देखिराख्नु भएको छ, अब अहिले चाहिँ तपाईँको युवा जो जति बेला यो देशका लागि गरिखाने वर्गहरू सबै चाहिँ आज खाडीमा छन्, आज भारतमा छन्, अनि धेरै यहाँ चाहिँ बुढापाकाहरू, बालबालिकाहरू, महिलाहरू, वृद्ध वृद्धाहरू जो चाहिँ तपाईँको हरेक क्षेत्रमा चाहिँ उत्पादनका दृष्टिकोणले त्यो अलिकति प्रोडक्टिभ नहुन सक्ने त्यो मेन पावर हामीसँग यहाँ छ। त्यसो भएको हुनाले यसका लागि त राज्यले चाहिँ अब त सोच्नु पर्ला नि त। राज्यले यी कुरा सोच्ने होइन भने मैले अघि भनिसकेँ, त्यो जति बेला पनि त्यो विस्फोटन हुन सक्छ, जति बेला पनि त्यो भत्किन सक्छ। त्यसो भएको हुनाले अब समयमा सुधार गर्न जरुरी छ र यो कुरालाई हामी नसुधारिकन यही तरिकाले एवं तरिकाले अगाडि बढिरहन्छौँ र हामीले गरेका कुरा सबै ठिक छन् भन्ने हुन्छ भने हाम्रो दुर्घटना पक्कै पनि असम्भवै छैन, नजिक छ।
यति राज्यप्रति जस्तो प्रश्न यहाँले उठाइरहँदाखेरि एउटा राज्यको जिम्मेवार तहमा यहाँ आफै पनि पुग्नुभयो, तर त्यति बेला चाहिँ यहाँहरू बिर्सिने र अहिले आफू राज्यको त्यो पदभन्दा बाहिर रहँदा चाहिँ सम्झिने हुँदो रहेछ होइन।
पुगे एकदम होइन। अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ तपाईँले, यसका लागि म धन्यवाद दिन चाहन्छु। कहिले पनि यो कुरामा मैले त्यो खालको चाहिँ त्यो मैले नेतृत्व गरेको, मैले चाहिँ निर्वाचित भएर अध्यक्ष भएको गाउँपालिकामा म जनताका लागि 24 घन्टा समर्पित थिएँ। मैले तपाईँलाई भन्न चाहन्छु, यही मिडियाबाट भन्छु, मैले केन्द्रले दिने नियमित बजेटभन्दा 300-400 करोड पैसा, 4 अरब जस्तो पैसा बढी लिएर मैले त्यहाँको विकास गरेको छु। तपाईँको गाउँमा जाने 40 करोडको बाटोको टेन्डर लगाउने कुरा होस् कि, गाउँपालिकाको बिल्डिङ निर्माण गर्ने कुरा होस् कि, 10 सयको हस्पिटल बनाउने कुरा होस् कि, आयुर्वेद हस्पिटल बनाउने कुरा होस् कि, रानडुङ्गा जस्ता पर्यटकीय क्षेत्रको विकास गर्ने कुरा होस् कि, प्रत्येक वडामा बाटो पुर्याउने कुरा होस् कि, प्रत्येक वडामा बिजुली पुर्याउने कुरा होस् कि, प्रत्येक ठाउँमा विद्यालय बनाउने कुरा होस् कि, कृषि नीति बनाउने कुरा हो कि, अथवा चाहिँ बर्थिङ सेन्टरहरू बनाउने कुरा हो कि, अथवा विकासका कुरा हो कि, अथवा समृद्धिका कुरा होस् कि, अथवा चाहिँ तपाईँको 44-45 वटा ऐन नियम कानुन बनाउने कुरा होस् कि। पहिला हामी निर्वाचित भएर जाँदाखेरि एउटै कोठामा अध्यक्ष पनि एउटै कोठामा, उपाध्यक्ष एउटै कोठामा, प्रशासकीय अधिकृत एउटै ठाउँमा बसेर काम गर्नुपर्ने परिस्थिति थियो। ऐन कानुन मौजुदा तपाईँको त्यति बेला तत्कालीन समयमा कुनै खालको ऐन कानुन थिएन। हामीले नेपालको संविधानले दिएको अधिकारलाई आधार मान्ने हो भने अनुसूची 8 एकल अधिकार स्थानीय तहको थियो र स्थानीय तहको अधिकार अनुसार संविधानको धारा 226 अनुसार हामीले ऐन कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने परिस्थिति थियो। त्यसो भएको हुनाले जहिले पनि हामीले चाहिँ जनताप्रति उत्तरदायी भयौँ। हामी सबैभन्दा जनताप्रति उत्तरदायी भएका छौँ, राज्यप्रति उत्तरदायी भएका छौँ र हामीले चाहिँ त्यति बेला त्यसरी काम गरेका छैनौँ। अहिले पनि हजुरहरू यो कुराहरू हेर्न सक्नुहुन्छ, सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र त्यस्तो अवस्थाबाट त्यो गाउँपालिकालाई अहिले पूर्वी चौकी गाउँपालिकामा तपाईँ गएर मैले यो मिडियाबाट भने, अनि आज हाइड्रो पावर बनिरहेको छ, त्यहाँ हाइड्रो पावर बन्ने बित्तिकै त्यो पनि टुरिज्मको एउटा पार्ट हुनसक्छ। अनि हाम्रा कला संस्कृतिका कुराहरू छन्, अनि हाम्रा चाहिँ तपाईँको अन्य कृषिका कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ नीति कार्यक्रमदेखि धेरै कुराहरू ल्याइएको छ। तर कतिपय कुराहरू गर्दा गर्दै केही कुराहरू गर्ने मान्छेका कमजोरी पनि भयो होलान्। मैले गरेका कुराहरू 100% सबै चाहिँ ठिक छन्, केही कमी कमजोरी भएन भन्ने कुरालाई पनि म स्वीकार गर्दिनँ। गर्ने सन्दर्भमा केही कतै मान्नुहोस् गर्दै जाँदाखेरि त्रुटि पनि हुन सक्छन्। त्यसो भएको हुनाले म अहिले पनि दावाका साथ के भन्न सक्छु भने जनताहरूलाई पूर्वी चौकी गाउँपालिकाका लागि मैले धेरै गरेको छु, म अहोरात्र खटिएको छु। अनि तत्कालीन समयमा यो चाहिँ तपाईँको केमिस्ट्रीको अघि कुरा गरेको थिएँ, निर्वाचित हुँदाखेरि कङ्ग्रेसबाट चाहिँ 11 जना कार्यपालिकामा हुनुहुन्थ्यो, हामी 4 जना मात्र तत्कालीन समयमा नेकपा एमालेबाट अध्यक्ष उपाध्यक्ष लगायतका दुईटा वडा मात्रै हामीले जितेका थियौँ। अनि गाउँसभामा पनि त्यस्तै किसिमका समस्याहरू थिए, बहस अन्तर्क्रिया छलफल हुँदाखेरि जहिले पनि विवादित हुन्थ्यो र पनि हामीले चाहिँ त्यो गाउँपालिकालाई ल्याएर एकदम मान्नुहोस् दुर्घटना कहीँ कतै पनि दुर्घटना नहुने गरी सुरक्षित रूपमा अवतरण गरेर मैले चाहिँ हस्तान्तरण गरेर आएको।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरूलाई यहाँको सन्देश संक्षिप्तमा राख्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भने सबैभन्दा पहिला यी प्रत्येक नेपाली जनताले आफ्नो कर्तव्य पुरा गर्नुहोस्। त्यो कर्तव्य भनेको के भन्दाखेरि हामीले चाहिँ कसैको बहकाउमा होइन, तपाईँको आवेग र उत्तेजनामा आएर होइन, हामी चाहिँ राष्ट्रप्रति एउटा देशप्रति ठन्डा दिमाग लगाएर हाम्रो शिक्षा, हाम्रो कृषि, हाम्रा पर्यटन, हाम्रो विकास, हाम्रो सुशासन केमा चाहिँ हाम्रो चाहिँ भाग्य र भविष्य छ। अनि यो कुरालाई ख्याल गरेर जनताले मतदान गर्दा हरेक कुराहरूमा यो कुरालाई चाहिँ ध्यान दिनुपर्दछ र त्यो ध्यान नदिकन अनि एक भोट त हो, आज दारू खाइएको छ, मासु खाइएको छ, अर्को गरिएको छ, अथवा चाहिँ यो भएको छ त्यो भएको छ भन्ने किसिमले त्यो एक मतदान त्यही तरिकाले हुने हो भने त्यसले त्यही दुर्घटना निम्त्याउँछ। र यसमा चाहिँ प्रत्येक नेपाली जनजनले राष्ट्रप्रतिको जुन खालको चाहिँ राष्ट्रप्रति समर्पित भएर उसको आफ्नो कर्तव्य हो, त्यो कर्तव्य सबै चाहिँ तपाईँको नेपालको ब्युरोक्रेट कर्मचारीहरूले, राजनेताहरूले, सरकारमा पुगेका व्यक्तिहरूले, मिडियाकर्मीहरूले, सबै व्यापारीहरू, बुद्धिजीवीहरू, कृषकहरू, महिलाहरू, पुरुष सबैले आफ्नो आफ्नो किसिमको सबैले चाहिँ आफूबाटै सुरु गर्ने गर्यो भने, सुरुवात आफैबाट गर्ने गरेर त्यो प्रति प्रतिबद्ध भयो भने हाम्रो देश अगाडि बढ्छ। यसमा सबैलाई अब यो आउँदै गरेको 2080 सालको जुन हाम्रो नयाँ वर्ष हामी कहाँ आइरहेको छ, यो 80 सालमा चाहिँ यी कुराहरूलाई चाहिँ सबैको त्यो सद्बुद्धि आओस् र सबैलाई चाहिँ पशुपतिनाथले त्यो प्रेरणा दिउन् र हाम्रो चाहिँ यो चाहिँ प्रक्रिया यही तरिकाले अगाडि बढोस् र सबै राष्ट्रप्रति गम्भीर रूपले समर्पित भएर यो देश हाम्रो हो, यो देशलाई हामीले शिरमा बोक्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्ने प्रेरणा दिँदै नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू राख्ने मौका यो टिभी टुडेले जुन दिनुभएको छ, टिभी टुडे परिवारलाई पनि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य तथा डोटी जिल्ला अध्यक्ष र उहाँ डोटी जिल्लाकै पूर्वी चौकी गाउँपालिकाको निवर्तमान गाउँपालिका अध्यक्ष समेत हुनुहुन्थ्यो दीर्घराज बोगटी। उहाँसँग रहेर विशेष गरी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।